एकदम राम्रो लाग्छ। हाम्रो अफिसले क्षेत्र बौद्ध विकास क्षेत्र विकास अफिसले पनि एकदम राम्रो गरिरहनु भएको छ। अझै बालेन सरको काम चाहिँ हामीलाई एकदम मनपर्छ क्या, एकदम राम्रो गर्नुभएको छ उहाँले।
भनेपछि हजुर पनि एउटा कर्मचारी हुनुहुन्छ।
हजुर।
कस्तो लाग्छ उहाँ?
उहाँ अब काठमाडौँको मेयर भएर धेरै राम्रो छ। उहाँले आफ्नो क्षेत्रबाट धेरै प्रयासहरू गर्नुभएको छ अनि देशमा धेरै विकास ल्याउन कोसिस गर्नुभएको छ।
छ।
हजुर
अब कहिले त्यो भत्काउनु पर्छ त कहिले सरसफाइ, हामीले फरक फरक परिवेशमा पनि काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
आज विशेष सरसफाइमा छौँ हामी। हाम्रो जुन काठमाडौँ महानगरले एउटा सांस्कृतिक सहर समृद्ध महानगर, समृद्धि महानगर बनाउने जुन योजना उद्देश्य बोकेको छ, त्यसै अनुरूप आज यो विशेष सरसफाइ एउटा हाम्रो हेरिटेज एरियाभित्र कार्यक्रम हुँदैछ।
हो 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 हजुर
हामी धेरै अगाडि बढेका छौँ।
हुँदैन।
इमान्दारी त चाहियो, इमान्दारी त सँगसँगै समाजप्रति उत्तरदायी हुनु पर्यो, आफ्नो टोलप्रति उत्तरदायी हुनु पर्यो, आफ्नो चाहिँ यहाँका स्थानीय नागरिकप्रति उत्तरदायी हुनुपर्ने म देख्दछु। अहिलेसम्मको इतिहासमा चाहिँ सबैभन्दा धेरै पानी परेको अवस्था थियो त्यति बेला।
हजुर
अब मैले अघि नै भने प्रकृतिलाई रोकेर हामीले रोकिन सक्दैन।
भवितव्य हो त्यसो भए।
अझ अब यसपटक त गत वर्षको तुलनामा भन्दा 40% वर्षा चाहिँ बढी हुने भन्ने चाहिँ यो मौसम विज्ञहरूले पनि उहाँहरूले पनि भनिसक्नु भएको अवस्था छ।
हजुर
उहाँहरूले भन्नु र अस्तिको पानी पर्नु ठ्याक्कै जुर्यो तपाईँले कुरो चाहिँ यसरी ल्याउनु भयो।
हो हो भनेको अर्थ वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयरदेखि अथवा सङ्घीय सरकारसम्मै जोडौँला, सरकारी निकायबाट काम नभएको भन्दा नि प्रकृतिले धोका दियो भन्ने हो र? डुबान समाधान त गर्नु पर्ला नि।
प्रकृतिले कुनै पनि अवस्थामा त्यसले समयको पनि निर्धारण गर्दैन, त्यसले वस्तुस्थितिको निर्धारण गर्दैन। कुन बेला कहाँ चाहिँ यो पर्ने कुरामा चाहिँ हामी सरकार पनि तयारी अवस्थामा चाहिँ हुनुपर्छ।
हो, यहाँको ढल व्यवस्थापन होला होइन,
हेर्नुहोस् है, अब ढल व्यवस्था पनि एकदम राम्रो छ यहाँको, एकदम राम्रो छ।
राम्रो छ। हजुर
यो ठुलो अस्तिको त ठुलो पानीको कारणले गर्दाखेरि यहाँ मात्रै होइन, यो विशेष गरेर काठमाडौँको पूर्वी बेल्ट अस्ति पुरै डुबान चाहिँ भएको अवस्था थियो।
हो हो।
हेर्नु, मूल सडकदेखि लिएर सहायक सडकदेखि लिएर घर घरमा पानी छिर्नेदेखि लिएर अस्तिको पानी चाहिँ भयङ्कर पानी थियो। अहिलेसम्मको इतिहासमा सबैभन्दा ठुलो एउटा चाहिँ बर्सातको रूपमा चाहिँ हामीले लिएका छौँ अस्तिको पानीले।
अब वडा नम्बर 6 मा जसरी हुनुहुन्छ तपाईँ, एउटा मैले अस्ति पनि भने एउटा एक्सन ओरिएन्टेड वडा अध्यक्ष मध्येको भुवन लामा पनि एक हुनुहुन्छ, जसको एउटा सक्रिय सहभागिताले नै कपन खोला खुल्ला भएको थियो र अहिले त्यहाँको जनताहरू यसपालि डुबेनन् भन्ने कुरा छ। जुन मिलन चोकमा त अलिकति त्यो पुल बनाउन बाँकी होला, त्यो बाहेकको क्षेत्रमा डुबेनन् भन्ने कुराले एउटा सफलताकै होइन एउटा मानक त बन्यो नि होइन। त्यस्तै यहाँ पनि त्यस्तो केही गर्न सकिएला अध्यक्षज्यू, केही सम्भावना केही छ?
अब त्यहाँ खासै खासै त्यस्तो यहाँ ढलको सम्बन्धमा त्यस्तो खासै समस्या छैन। कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भइदिन्छ भने यो सानो पानीले पनि कहिलेकाहीँ ढल जाम भइदिन्छ। ढल किन चाहिँ जाम भयो भने त्यो ढलमा विभिन्न यो प्लास्टिकका काठका कचिङ्गरहरू, यो प्लास्टिकका बोतलहरूको कारणले गर्दाखेरि चाहिँ यो विभिन्न त्रुटि र कमी कमजोरीहरू पनि भएको त्यहाँ थियो। त्यहाँ अब बर्सातको बेला हो यो, खासै त्यस्तो अब सामान्य पानीले त बौद्धमा खासै त्यति असर त गर्दैन, तर अस्तिको पानीले चाहिँ असर गर्यो।
असर गरेको छैन।
तर अस्तिको पानी चाहिँ धेरै नै ठुलो
आम जनताले आशा गरेका छन् 32वटै वडाका वडाध्यक्षदेखि भुवन लामादेखि बालेन शाहसम्म होइन, सुनिता डङ्गोलसम्म सबैको चाहिँ एकता होस् होइन, सबैको चाहिँ यति राम्रो सन्देश गइरहेको छ।
होइन।
साँच्चै वडा अध्यक्षहरूको सम्पूर्ण कार्यपालिकाको टिमको सहयोगले नै अहिलेको महानगरपालिकाको प्रशंसा र आउटपुट देखिरहेको छ भन्ने छ नि त सन्देश होइन तपाईँहरूको?
अब महानगरपालिकाले सफलता हासिल गर्नुको निमित्त चाहिँ 32 वडा चलायमान हुनुपर्छ।
हो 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 हो
जब तबसम्म 32 वडा चलायमान हुँदैन, महानगर पनि चलायमान हुँदैन। जब विभिन्न वडाहरूले आफ्नो नीति नियम अनुरूप रहेर काम गरिसके पश्चात महानगरपालिका चाहिँ अटोमेटिक रूपमा एउटा चाहिँ सक्रिय देखिने रहेछ, चलायमान देखिने रहेछ।
हो हो। कुनै पनि घरका छोराछोरी अरू अरू परिवारका सदस्य डिसिप्लिन इमान्दार भए मात्रै त त्यो घरमा एउटा होइन ओहो राम्रो भन्ने देखिन्छ नि होइन, त्यो बाउको मात्रै आमाको मात्रै भूमिकाले हुँदैन।
जनताको मन मस्तिष्कमा पनि अनि इमान्दारिता चाहियो। इमान्दारिता सँगसँगै समाजप्रति उत्तरदायी हुनु पर्यो, आफ्नो टोलप्रति उत्तरदायी हुनु पर्यो, आफ्नो चाहिँ यहाँका स्थानीय नागरिकप्रति उत्तरदायी हुनुपर्ने म देख्दछु।
एकदमै
त्यो त्यस पश्चात त्यो आफै उसले जिम्मेवारी पाइन्छ, काम गर्दै जान्छ, एउटा मेलोमेसो मिल्दै जान्छ।
हुने कुरा भयो। हस्, धन्यवाद, हस्, thank you so much.
धन्यवाद, धन्यवाद सर।
हस्, हामी
कहिले त्यो भत्काउनु पर्छ त कहिले सरसफाइ, हामीले फरक फरक परिवेशमा पनि काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
आज विशेष सरसफाइमा छौँ हामी।
हजुर, पक्कै पनि तपाईँहरू जस्तो एउटा स्थापना कालको जो एउटा सानो इँटा भनौँ जग खन्दादेखिको व्यक्तित्व होइन, महानगर प्रहरी बलको त्यो लेभलदेखि दुःख गरेर आएको व्यक्तित्व कसरी सम्झिनुहुन्छ सर?
हजुर हजुर हजुर, हाम्रो पहिला पुरानो इतिहास त हाम्रो पुरानो स्थापना काल एकदम जटिल थियो।
हजुर हजुर,
अहिले बिस्तारै हाम्रो अहिले यो अवस्थामा हामी आइपुगेका छौँ।
हो हो
अहिले हाम्रो जुन काठमाडौँ महानगरले एउटा सांस्कृतिक सहर समृद्ध महानगर बनाउने जुन योजना उद्देश्य बोकेको छ, त्यसै अनुरूप आज यो विशेष सरसफाइ एउटा हाम्रो हेरिटेज एरियाभित्र कार्यक्रम हुँदैछ।
हो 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 हजुर,
हामी धेरै अगाडि बढेका छौँ। स्थापना कालदेखि अहिलेसम्म आउँदा हाम्रो जुन काम, कर्तव्य, अधिकार धेरै परिमार्जित, व्यवस्थित र शून्यजित भइसकेको छ।
एकदमै। यसपालिको 32औं वार्षिकोत्सवलाई कसरी सम्पन्न गर्दै हुनुहुन्छ यहाँहरूले?
हाम्रो दोस्रो दिनमा तपाईँले थाहा पाइहाल्नु, हाम्रो बौद्ध तेस्रो दिन हाम्रो कार्यक्रम हाम्रो बसन्तपुरमा छ।
हजुर,
त्यसपछि हाम्रो 14 गते विशेष हाम्रो कार्यालय परिवेश आर्मीको एरियाभित्र हाम्रो एउटा कार्यक्रम छ, विशेष कार्यक्रम, त्यहीँ हाम्रो कार्यक्रम समापन हुन्छ।
एकदमै।
नमस्ते, बहिनीको शुभ नाम?
नमस्ते। छोइङ सङमा लामा।
तपाईँ दिल्ली हिँड्ने बाटो यो दिनको एकचोटि प्रयोग गर्नुहुन्छ होइन?
हजुर।
हिजो प्रयोग गर्दाखेरिको यो बाटो र आज प्रयोग गरिरहँदाखेरिको यो बाटो अथवा यो बौद्ध स्तूपाको यो परिसर के फरक पाउनुभयो?
धेरै फरक आएको छ। हिजोतिर यहाँ फोहोरहरू थियो भने आज धेरै सरसफाइ आएछ यतातिर। अनि अहिले पनि दिदीहरू यहाँ सफा गर्दै हुनुहुन्छ।
अब भर्खरै महानगरको नगर प्रहरीको जम्बो टोली के झन् झन् 200 जनाको हाराहारीमा आउनु भएर सरसफाइ गरेर जानुभएको छ भनेको देख्ने गरेर चेन्ज आएको छ बहिनी?
आएको छ।
आएको छ है। बालेन शाहको नाम कतिको सुन्नु भएको छ?
धेरै सुन्नुभएको छ उहाँको त।
धेरै सुन्नु भएको छ। कस्तो लाग्छ उहाँ?
उहाँ त अब काठमाडौँको मेयर भएर धेरै राम्रो छ। उहाँले आफ्नो क्षेत्रबाट धेरै प्रयासहरू गर्नुभएको छ अनि देशमा धेरै विकास ल्याउनु कोसिस गर्नुभएको छ। अनि
भनेको उहाँ एउटा तपाईँहरू जस्तो युथलाई इन्सपायर गर्ने व्यक्ति हो, मोटिभेट हुन्छ उहाँको कुरा सुन्दा, उहाँको काम देख्दा बहिनीहरूलाई।
हुन्छ हुन्छ, उहाँले धेरै मोटिभेटहरू दिनुभएको छ अब। अनि
कुनै मेसेज छ उहाँलाई, बालेन शाहलाई?
मेसेज त छैन साथै
छैन? ठ्याक्क तपाईँको अगाडि आइपुग्नु भयो भने बालेन शाहलाई के भन्नुहुन्छ ल भन्नुहोस् त?
म उहाँलाई अब उहाँलाई पहिला उहाँको कामबाट शुभकामना गर्थेँ अनि
फोटो खिच्ने?
फोटो खिच्थेँ अनि आफ्नो साथीहरूले उहाँको बारेमा धेरै सुनाउँथेँ राम्रो राम्रोहरू।
नमस्ते।
नमस्ते।
यहाँ देख्नुभयो बिहानै होइन महानगरको टोलीले यहाँ सरसफाइ बौद्ध स्तूपमा गरेर जानुभयो, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। हाम्रो अफिसले क्षेत्र बौद्ध विकास क्षेत्र विकास अफिसले पनि एकदम राम्रो गरिरहनु भएको छ। अझै बालेन सरको काम चाहिँ हामीलाई एकदम मनपर्छ क्या, एकदम राम्रो गर्नुभएको छ उहाँले।
ए भनेपछि हजुर पनि एउटा कर्मचारी हुनुहुन्छ।
हजुर
ए बालेन शाहले गरेको काम एकदम राम्रो लाग्छ।
हजुर, एकदम राम्रो, खुसी लाग्छ।
ए कुनै कमी कमजोरी छैन?
छैन, उहाँको एकदम राम्रो छ, एकदम बेस्ट छ।
अस्ति आउनु भएको थियो नि यहाँ बौद्ध।
अस्ति आउनु भएको थियो यहाँ, हामीलाई कति रमाइलो लाग्यो, उहाँ आउनु भएको थियो, साह्रै रमाइलो लाग्यो, खुसी लाग्यो।
ए भेट गर्नु भएन?
अब उहाँसँग त अब हामीले परबाट भेट्ने त हो नि, परबाट हेर्ने हो त्यति।
ए अचानक अगाडि नै के अरे भेट्नु भएको भए के भन्नुहुन्छ? अचानक अगाडि नै तपाईँको अगाडि भेट्नु भएको भए के भन्नुहुन्थ्यो?
हजुर, बधाई दिन्थ्यौँ।
बधाई दिनुहुन्थ्यो।
हजुर,
ए भनेपछि
उहाँको काम एकदम राम्रो लाग्छ, खुसी लाग्छ क्या हामीलाई। त्यो उहाँले गरेको कामहरू कस्तो राम्रो, विदेशको जस्तो हाम्रो यहाँ बनाइरहनु भएको छ नि त।
फोटो ए अब भनेपछि विदेश बन्दैछ नेपाल पनि विदेशको जस्तै।
हजुर हजुर,
ए तर खुट्टाहरू तान्छन् नि नेताहरूले।
त्यस्तो त अब कोही कोही हुन्छन् होला, त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन, तर जे होस् हामीलाई चाहिँ एकदम खुसी लाग्छ।
ए एकदम खुसी लाग्छ।
हजुर, एकदम छैन,
ए कुनै कमजोरी छैन? पहिलाको मेयरले गरेन केही?
अब त्यो त हामीले खोइ थाहा भएन होइन, अहिलेको चाहिँ साह्रै राम्रो गर्नुभएको छ।
ए हस् दिदी, धन्यवाद।